नमस्ते, म अनुप सेन्चुरी एके अनुप टेके फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर र तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। सबैजनाले सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु होला। र आजको यस भिडियो अन्तर्गत रहेर तपाईहरुले जान्नुहुनेछ कि हाम्रो मेन सर्च इन्जिन गुगल भन्दा पनि फास्ट र युजर फ्रेन्डली एआई वेबसाइटको बारेमा, जसको नाम हो च्याटजिपिटी। कोही साथीहरूले यो नाम सुन्नुभएकै होला। यो सोसल मिडियामा धेरै नै परिचित छ र हामीलाई यो वेबसाइट वा एपले एकदमै सहयोग गर्छ। यसले कुनै पनि क्वेसनको एन्सर एक सेकेन्डमै निकाल्न सक्छ। यसले जस्ता खालका क्वेसन पनि सल्भ गर्न सक्छ। र आजको भिडियोलाई अब सुरु गरौँ। अब लागौँ छिटै नै समयको बर्बाद नगरी हाम्रो कम्प्युटरको स्क्रिनमा। फाइनली हामी हाम्रो कम्प्युटर स्क्रिनमा जोइन भइसकेका छौँ। अब हामी सुरुमा सर्वप्रथम पहिला हामी जाउँ गुगल.कममा। कस्तो खालको क्वेसन्सहरू सर्च गर्छौँ हामी पहिला गुगल। जस्तै हामी सर्च गरौँ एसे एबाउट नेपाल। सर्च गर्दाखेरि यत्रो खालको वेबसाइटहरू आइरहेको छ। हामीलाई एउटा सिङ्गलमा चाहिँ बुझ्न एकदमै अप्ठ्यारो हुन्छ। जस्तै यहाँ एसे एबाउट नेपाल भनेर लेखेपछि यत्रो धेरै कैयौँ वेबसाइट छ, हामीलाई थाहा हुन्न कि कुन बेस्ट छ कुन वर्स्ट छ। हामीलाई राम्रो खालको जस्तै एसे चाहिएको छ तर हामीलाई थाहा छैन। र अब हामी जाउँ च्याटजिपिटीमा। च्याटजिपिटी भनेर सर्च गरौँ, च्याटजिपिटी। र च्याटजिपिटीको पहिलो लिङ्कमा क्लिक गरिसके पछाडि स्टार्ट नाउमा क्लिक गरौँ। स्टार्ट नाउमा क्लिक गरिसके पछाडि हाम्रो यो च्याटजिपिटीको युजर इन्टरफेस देखाउँछ। र मैले चाहिँ यो लगइन गरिसकेको छु। तपाईँले पहिल्यै साइन अप गर्नुहोला यदि तपाईँ नयाँ हुनुहुन्छ भने यसमा। र जस्तै सेम कुरा हामीले चाहिँ सर्च गरौँ यसमा। र हेर्नुहोस् है कतिको छिटो दिन्छ। मैले ट्याप गरेँ, देख्नुहोस् चमत्कार एआई वेबसाइटको। एआई वेबसाइटले चाहिँ कतिको छिटो दिन्छ त हेर्नुहोस् त, कति चाँडो यस्तो बेस्ट एन्सर चाहिँ एकदमै राम्रो एसे चाहिँ बनाएर दिइरहेको छ हाम्रो एआई वेबसाइट च्याटजिपिटी। देख्न सक्नुहुन्छ। यदि तपाईँ स्टुडेन्ट्स हुनुहुन्छ भने एकदमै फाइदा गर्छ है यसले चाहिँ। तपाईँहरूले कुनै पनि नोटहरू बनाउन, होमवर्कहरू गर्नको लागि चाहिँ एकदमै तपाईँलाई हेल्प गरिरहेको छ यसले चाहिँ। तपाईँहरूले कुनै पनि साइन्सको क्वेसन आउन भने तपाईँले यहाँ सिम्पली साइन्सको क्वेसन सोध्न सक्नुहुन्छ। यसले एकैछिनमा यो वेबसाइटले चाहिँ, वेबसाइट अथवा यो एआई वेबसाइटले चाहिँ एकैछिनमा तपाईँलाई एन्सर दिन्छ, एन्सर निकालेर दिन्छ। देख्नुभयो कति चाँडै यो एन्सर निक्लियो, न कि यो हाम्रो यो यत्रो वेबसाइटमा खोज्नभन्दा हामीलाई एकैछिनमा, एक मिनटमा, एक सेकेन्डमा चाहिँ यो एन्सर आइसकेको छ। देख्न सक्नुहुन्छ यत्रो एन्सर हामीलाई बेस्ट छ कि नै भनेर थाहा नै छैन। यहाँ चाहिँ अझै तपाईँलाई यो एन्सर मन परेन भने रिजेनेरेट पनि गर्न सक्नुहुन्छ। यहाँ छ एउटा, जस्तै तपाईँलाई यो एन्सर मन परेन भने जस्तै लेख्न सक्नुहुन्छ राइट it again. जस्तै राइट it again भनेपछि फेरि यसलाई यसको किवर्डहरू जस्तै टेक्स्टहरू चाहिँ चेन्ज गरेर चाहिँ फेरि नयाँ एकदमै बेस्ट एन्सरले निकाल्छ एकैछिनमा, एक सेकेन्डमा। देख्न सक्नुहुन्छ एकदमै चाँडो चाँडो लेखिरहेको छ, एकदमै स्पिडमा लेखिरहेको छ। हामीलाई यसले गर्दा एकदमै सजिलो हुन्छ, हाम्रो समय एकदमै बर्बाद हुन्न, एकदमै युटिलाइज हुन्छ समयको। जस्तै मैले एउटा कुनै पनि सायरी, जस्तै नेपालीमा चाहिँ हामीले यो च्याटजिपिटीलाई चाहिँ तपाईहरूलाई इङ्ग्लिसमा चाहिँ एकदमै बुझ्न गाह्रो हुन्छ भने हामीले नेपालीमा पनि योसँग कन्सल्ट गर्न सकिन्छ।
नेपालीमा पनि यसलाई युज गर्न सकिन्छ। जस्तै मैले यहाँ यसलाई इन्स्ट्रक्सन दिन्छु, AI, can I consult with you in Nepali language भनेर सोधेँ मैले। हुन्छ, तपाईँले मलाई नेपालीमा परामर्श गर्न सक्नुहुन्छ, मलाई तपाईँको के सहयोग चाहिएको छ भनेर लेखेको छ यहाँ चाहिँ। जस्तै मैले चाहिँ रोमनमा पनि लेख्न सक्छु, मलाई एउटा सायरी लेखेर देऊ भनेर चाहिँ मैले लेखेँ। मलाई एउटा सायरी लेखेर देऊ भने मैले है, अब जस्तै कस्तो रेस्पोन्स आउँछ हेरौँ है। पक्कै यहाँ तपाईँको लागि एउटा सायरी प्रस्तुत गर्छु है। जस्तै मनको गहिराईमा तिमीले बसेको छौ, तिमीले बसेको छौ, हर साँझ तिम्रो यादमा मन उदास छ, तिम्रो हाँसोले यो संसार सजिएको छ, तिमी बिना जीवन सुनसान छ। जस्तै यस्तो खालको सायरी पनि यसले जस्तै जेनेरेट गर्न सक्दो रहेछ। जस्तै एउटा क्वेक्स, मलाई एउटा नेपाली क्वेक्स लेखेर प्रस्थान गर भनेर इन्स्ट्रक्सन दिएँ। जस्तै यहाँ केही नेपाली उदाहरणहरू प्रस्तुत गरेको छु अरे। जीवन एउटा किताब हो, प्रत्येक पानी नयाँ कथा हो। जीवन जिउने कला भनेको समस्या समाधान गर्ने कला हो। यस्तो खतरा खतरा बेस्ट क्वेट्सहरू पनि यसले यो च्याटजिपिटी एआई वेबसाइटले चाहिँ यस्तो खालको क्वेट्सहरू पनि लेख्न एकदमै सजिलो गराउँदो रहेछ, एकदमै एकैछिनमा जेनेरेट हुँदो रहेछ। जस्तै च्याटजिपिटीलाई चाहिँ मैले एउटा खतरा इन्स्ट्रक्सन दिन्छु। जस्तै के दिउँ, के दिउँ, के दिउँ, के दिउँ गाइजहरू, जस्तै एउटा गीत बनाएर दिनु मलाई। ओके एआई, मलाई एउटा माया पिरतीको गीत बनाएर देऊ भनेर चाहिँ मैले इन्स्ट्रक्सन दिएँ। पक्कै माया प्रीति गरे। अन्तरा, तिमीले आँखा झिम्कायो म मुग्ध भए गरे, तिम्रो मुस्कानले मेरो मनलाई चोर्यो गरे। यस्तो खालको जस्तै गीतहरू पनि लेख्न रचना गर्न पनि मिल्दो रहेछ यो च्याटजिपिटीको मार्फत। र तपाईँ यदि स्टुडेन्ट्स हुनुहुन्छ भने एकदमै तपाईँलाई हेल्प गर्छ। यो मेन भनेको स्टुडेन्ट्सहरू र रिसर्चर अनि यो प्रोग्रामर। जस्तै अब हामीले कुनै पनि यो वेबसाइट बनाउँछ भने यसलाई इन्स्ट्रक्ट गर्न सक्छौँ। जस्तै हामीले कोड लेख्न पर्दैन वेबसाइट बनाउनुको लागि। वेबसाइट बनाउनुको लागि धेरै नै कोड लेख्न पर्छ, तर यसको युज गरेर हामीले कुनै पनि कोडहरू लेख्न पर्दैन। यसलाई यो च्याटजिपिटीलाई इन्स्ट्रक्सन दिए मार्फत हामीले कोडहरू लेखेर पाउँछौँ। जस्तै मैले तपाईँलाई एउटा डेमो देखाउँछु है। जस्तै website make and portfolio website naming Anup Century and age 16 years old from Sunol 7 Asniya भनेर चाहिँ मैले लेखेँ। अब कस्तो खालको रेस्पोन्स आउँछ अब हेरौँ। जस्तै युजिङ HTML use गरेर चाहिँ एउटा मलाई वेबसाइट बनाएर देखाऊ भनेर चाहिँ मैले इन्स्ट्रक्सन दिएँ। Hey, certainly below in the simple HTML template for your portfolio website named. Okay, देख्न सक्नुहुन्छ यहाँ कोड लेख्दैछ हाम्रो एआई वेबसाइटले वेबसाइट बनाउनको लागि। जस्तै मैले एउटा पोर्टफोलियो वेबसाइट बनाउन दिइरहेको छु र कोड पनि धमदास लाएर यसले लेख्दैछ। ओके, र बनाउँदैछ, बनाउँदैछ, बनाउँदैछ। ओके, कस्तो खालको वेबसाइट बनाउँछ हेरौँ है। ओके, फाइनली हाम्रो एआई वेबसाइट च्याटजिपिटीले एउटा वेबसाइट बनाइसकेको छ। यसलाई टेस्ट गरौँ कस्तो छ है। यसलाई चाहिँ मैले सिम्पली कपी गरेर कन्ट्रोल भी गर्छु, पेस्ट गर्छु है। यसलाई चाहिँ मैले सेभ गर्नको लागि पोर्टफोलियो वेबसाइट भनेर चाहिँ मैले सेभ गरेँ, .html भनेर चाहिँ सब सेभ गरेँ र सेभ गरेँ सिम्पली। र अब यसलाई चेक गरौँ है। ओके, यस्तो खालको चाहिँ वेबसाइट उसले बनाएर दियो है। हामीले यसलाई इन्स्टल गरेर अझै पनि दामी खालको वेबसाइट चाहिँ बनाउन सक्छौँ हामीले।
र आजको लागि भिडियो यति नै। तपाईहरूले यो च्याटजिपिटीलाई आफ्नो पिसीमा पनि डाउनलोड गर्न सक्नुहुन्छ through the Google or browser that you want है। अनि तपाईहरूले चाहिँ प्ले स्टोरमा पनि एभाइलेबल छ। मोबाइलबाट पनि तपाईँले च्याटजिपिटी भनेर चाहिँ साइन अप गरेर चाहिँ यो च्याटजिपिटी भन्ने यो एपलाई चाहिँ युज गर्न सक्नुहुन्छ र आफ्नो समय बर्बादको युटिलाइज गर्न सक्नुहुन्छ। र आजको लागि यो भिडियो यति नै। तपाईहरूलाई यो काम गर्दा कुनै पनि इस्यु हुन्छ भने मलाई कल गर्न सक्नुहुन्छ, मलाई मेसेज गर्न सक्नुहुन्छ र मलाई यो कमेन्ट बक्समा पनि प्रतिक्रिया जनाउन सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। Keep subscribing, keep loving, keep commenting, keep liking and keep subscribing. जय नेपाल, जय देश।